पक्रेर चाहिँ ल्याइसके पछाडि त्यही व्यक्तिबाट चाहिँ नभए त कसरी पत्ता लगाउनु? चारालीको जङ्गलमा गाडी छ तपाईँको चाहिँ कहाँ इन्डियाको बोर्डर छेउमा हेर्नुहोस् त, इन्डियाको बोर्डर छेउमा पुलको यतापट्टि यसरी खाल्टो गरेर शीतलमा नि त्यो एकदम ओसिएको ठाउँमा गाडेको छ पुलै मुनि।
लगभग कति जति गहिरो खनेर पुरेको रहेछ सबलाई चाहिँ?
गहिरो लगभग 6 फिट होला।
भनेपछि निकै गहिरो नै खनेको रहेछ।
होइन, अब गहिरो खन्न जनशक्ति चाहियो होइन, योजना प्लान हुनु पर्यो।
हो।
अब यो हाम्रो मृतक भतिज यहाँ पनि प्रायः बस्ने होइन, स्थायी रूपमा काठमाडौँतिरै बस्ने हो र बिहे गरेको पनि लगभग 1 वर्ष मात्रै हो।
ए
र उनका बुवाहरू हाम्रो साथीभाइ इष्टमित्र यहीँ जन्मेको भाइ भतिजहरू हुन् होइन, सानैदेखि यहीँ स्कुल पढेका। अब त्यस्तै छ यो। अब एउटा हामीले चाहिँ यो अब आइन्दा घटना नघटोस्, यो त पुरै देशलाई नै समाजलाई नै एउटा सन्देश हो।
हो, अब यो शिव 87 10 नम्बर यो मैदानमा योभन्दा पहिले यस्तो खालको घटना घटेको थियो कि थिएन?
यस्तो घटना थाहा छ तपाईँहरूलाई?
जो चाहिँ
त्यस्तो हत्या हुने खालको त घटना भएको थिएन। अगाडि त्यस्तो घटना हत्या हुने चाहिँ भएको थिएन।
यो पहिलो घटना हो।
यो एकदम डेन्जर, यो अपराध जुन बलिउड स्टाइल हुन्छ नि, बिहार स्टाइलमा नि, यो चाहिँ पहिलो
एकदम सुनिश्चित तरिकाले यो घटना घटेको छ नि त होइन?
एकदम प्लानले बनेको। अब हेर्नुहोस् है, गाडी जलाउने त्यहाँ राख्ने, अब यो कम्ती भयो भने अपराधी त चलाएकै भनौँ न। अब यो भरिसके गायब गर्नै खोजेको जस्तो देखियो हामीले, किनभने अब त्यहाँ गाडी 5 दिनसम्म कहाँ थियो, छैटौँ दिन चारालीको जङ्गलमा जल त्यो बिहान कसैले भन्दा पुष्टि त भएको छैन, कसैले कुदाउँदै थियो अरे भङ्जा परेको अरे, त्यो सिमसार कता छ नि त्यहाँ, अनि त्यहाँ कुदाउँदा किन यसरी कुदाएको भन्दा एकछिन पछाडि त्यो गाडी गायब भयो अरे।
ए
त्यहाँ चाहिँ अब 9:30 कतितिर हामीलाई खबर आयो गाडी जल्दैछ भनेर। त्यहाँ हाम्रा प्रहरीतिरबाट आएको खबर एसपी साहेबहरू त्यतै पुग्नु भएको छ, सशस्त्रको पनि हाम्रो भण्डारी सरहरू हाम्रो
ए
त्यति राम्रो गाडी कुदाउन नजान्ने मान्छेले कुदाइरहेको थियो जस्तो लाग्छ।
होइन, त्यस्तो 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 कुरा सुन्नमा आयो।
होइन, रुख पनि थियो नि त त्यहाँनिर,
अनि त्यहाँका स्थानीयलाई शङ्का लाग्दाखेरि किन तैँले के गरेको यो भन्दाखेरि त्यसपछि एकछिन पछाडि त अब जलेको कुरा आयो।
जङ्गल हो, गाडी राम्रो
अब प्रहरीले राम्रो अनुसन्धान गर्ने हो भने अरू त झापा गाउँपालिकातिर पनि त्यो जो गाडेको ठाउँमा पनि कोही त होला नि साथ
त्यो हुलाकी मार्ग हो, हुलाकी मार्गको पुल हो।
जस्तो तपाईँको हुलाकी राजमार्ग, हुलाकी मार्ग भयो, हुलाकी मार्ग माइखोलाको पुलबाट सिधै गएपछि बिरिङ कटीको उता पारी बाह्रदशी दुईपट्टि चाहिँ गाडेको छ। जान चाहिँ यतैबाट गएर होला सायद जोडिएको।
ए झापा गाउँपालिकासँग जोडिएको होइन त?
जस्तो पुल भयो बिरिङको पुल जस्तो माइखोला भयो यतापट्टि 10 नम्बर भयो, उता कन्काई पऱ्यो होइन।
हो।
जस्तो कोटियमको 100 मिटर यता गाडे जस्तो बिरिङको 100 मिटर पश्चिमपट्टि त्यहाँ गाडेको अवस्थामा टक्कै पानी पनि नभिजोस् पर्दा भनेर मुनि कसैले नदेख्ने त्यो गाडेको अवस्था।
ए ए प्रमाण नष्ट गर्ने प्रयास चाहिँ गरिएको रहेछ होइन त?
मैले ठ्याक्कै पुलमुनि नै गाडेको रहेछ त्यसो भए है।
तपाईँलाई त्यो पुलमुनिको म त्यो भिजुअल पनि तपाईँहरूलाई पठाइदिन्छु।
ठिक छ। अब नहुनु घटना घटिसकेको छ। अब तपाईँहरूको यो 12 दर्शी होइन, यहाँ शिव 87 10 नम्बर मैदारवासी, आम मैदारवासी तपाईँहरू युवा हुनुहुन्छ होइन, तपाईँहरूको माग चाहिँ के छ? जो आरोपित व्यक्ति दुईजना त समाइसकेको छ र अन्य पनि होला सायद त्यसभित्र, त्यो त अनुसन्धानबाट आउला, तर तपाईँहरूको एकमुष्ट आवाज के छ तपाईँहरूको चाहिँ?
मैले भर्खरै मात्रै त्यही कुरा जिल्ला प्रहरीमा फोन गरेँ र मैले भने अरू थप अनुसन्धानका कुराहरू त प्रहरीले सबै खोल्न मिल्दैन अहिले नै, पोस्टमर्टम भएर पुरानो रिपोर्ट नआई, तर पनि यस्तो अपराध घटाउने, यत्रो घटना घटाउने दुईजना व्यक्ति हुन सक्दैन, ती फुचे फुचे नै छन् होइन।
कति वर्षको लगभग
लगभग कति 20-25 वर्ष हो, एउटा 24-25 वर्ष, एउटा 20 वर्षकै होला।
25 वर्षको होला।
उहाँहरू चाहिँ के काम गर्नुहुन्थ्यो पेसाको हिसाबले?
काम अब
एउटा टपरी बेच्ने हो।
थाहा भइहाल्छ। टपरी बेच्थ्यो
टपरी र परेवा के बेच्दै
एउटा छ, अब त्यतिकै हो। अब भर्खरै निस्केको होला त्यो अलिकति औषधि काण्ड केही काण्डमा।
अनि मृतक त 33 वर्षको हुनुहुन्छ होइन र?
32 वर्षीय भन्ने।
32 वर्षीय र फेरि यता 20 वर्षको फुच्चे भाइहरूसँग चाहिँ सङ्गतै थियो कि?
अब सङ्गत भन्दा पनि यिनीहरू अब केही सङ्गत के छ त्यो पनि अनुसन्धानको विषय, कसरी सङ्गत भयो भन्ने कुरो पहिले हिँडेका पनि हुन्। र यति चाहिँ हामी होइन, यो मुख्य उद्देश्य के चाहिँ भने माग के हो भने जस्तो यी भयो नि यिनले मात्रै सम्भव छैन र साँच्चै मुख्य चाहिँ यो योजनाकार अथवा गर्न सक्ने को हुन्, यो पुरै समूहलाई समात्नु पर्यो। र हाम्रोमा त के छ भने 10-12 वर्ष बस्ने, फेरि राति र दिनको चाहिँ गर्ने अनि छोड्ने, अनि फेरि अलि दिनमै 5 वर्ष बसेर आएको मान्छेले फेरि घटना घट्यो।
हो हो
हिजो हजारौँ चाहिँ जेलबाट निस्केका अपराधीहरू छन् यहाँ होइन। यो त के भयो भने हरेक कुरा प्रहरीले मात्रै गर्न सक्दैन। अब जनता सचेत हुनुपर्छ, हामी सचेत हुनु। मलाई घरमा आइलाग्यो भने प्रहरी चाहिन्छ एकछिन, त्यसैले गर्दा प्रहरी हाम्रो साथी हो भन्ने नाताले हामीले त्यसरी जानुपर्छ।
हो।
अब चाहिँ हुनु पर्यो, फाँसी नै भन्ने कुरो त हामीले राष्ट्रसङ्घमा उ गरेको हुनाले त्यो हुँदैन।
हत्यारालाई जन्मकैद हुनु पर्यो भन्नु
अपराधीलाई जन्म कैद हुनु पर्यो।
तर यस्तो प्रकृतिको घटना घटाउनेहरूलाई अब हेर्नुहोस् है, दिन र रात जोड्दा 12 वर्षमा त सक्यो खेल। र त्यो हुँदा त्यो
जन्मकैद सजाय पायो भने चाहिँ
अमेरिकामा हेर्नु न कहिले 237 वर्ष 900 वर्ष हुन्छ नि। अनि यो सजायको कुरो चाहिँ प्रकृति हेरेर सजाय हुनुपर्छ। हाम्रोमा एकदम धेरै फितलो भयो। हिजो अस्ति जेल बसेर आएको मान्छेहरूलाई अपराध गर्न इजी भइरहेछ क्या। यो कोही पनि सुरक्षित छैन भन्ने हो, तर हामी जनता सचेत हुनुपर्छ र ती लगायत सम्पूर्ण जति पनि संलग्न छन् सबै समातिनुपर्छ, हदैसम्मको कारवाही हुनुपर्छ र यो समाजमा शान्ति सुरक्षा कायम गर्ने कुरामा घटना घटिसकेपछि हामी सबैको दायित्व हो भन्ने सन्देश दिन चाहन्छु।
र यो घटनाले आज यतिखेर शिव सतासी 10 त पुरा त्रासमा छ यतिखेर।
त्रासमा छ भन्दा पनि अब यो अलिकति युवा जोस जाँगर, अलिकति आफ्नो साथीभाइ मरेको होइन, यस्तो घटना घटेको, भोलि चाहिँ फितल हुँदा अर्को घटना घट्छ। अहिले त के भयो भने हामीले सबैभन्दा महत्त्वपूर्ण भौतिक संरचना तोडफोड गर्दा मात्रै माग पुरा हुन्छ भन्ने जस्तो स्थिति छ। त्यसै कारण अबको सन्देश के हुनु पर्यो भने केही तोडफोड नगरे पनि अपराधी कारवाही हुन्छ, न्याय पाइन्छ भन्ने एउटा चाहिँ प्रहरी प्रशासनले सरकारले प्रत्याभूति गर्नु पर्यो क्या, यो मान्छेहरूलाई चाहिँ विश्वास दिलाउनु पर्यो।
त्यसको लागि तपाईँहरू पनि एकदम तम्त्यार हुनुहुन्छ।
एकदम सहयोगको लागि तम्त्यार छौँ हामी। हिजो अस्ति एक हप्तादेखि निरन्तर तम्त्यार छौँ। अहिले भर्खरै पनि जिल्ला प्रहरीमा फोन गरेर यहाँ हाम्रो डिएसपी साहब पनि आउनु भएको होला, अघि उहाँ हुनुहुन्थ्यो। हामीले गरेर चाहिँ त्यसो गरिदिनु। सबै कुरा त हामी तपाईँलाई अहिले भन्नुहोस् भनेर चाहँदैनौँ, तर कम्तीमा पनि अनुसन्धान भएर पक्राउ परेका मान्छेहरूको यो कसरी घटना भयो, कहाँबाट सुरु भयो, यति मात्रै ज्यान मारेर सक्यो मात्रै होइन नि त, यो त लहरो तानिन्छ नि त, यो त कार्टेल हुनसक्छ, पुरै जिल्लाभरि हुनसक्छ।
तर अब ठ्याक्कै टप्रा बेच्ने भन्दै हुनुहुन्थ्यो नि, अब ठ्याक्कै हेर्दाखेरि नर्मल मान्छे देखियो एउटा व्यवसायको हिसाबले।
एउटा सानो चाहिँ त्यो हो होइन, सानो चाहिँ सानो व्यवसाय गर्ने त्यो चाहिँ त्यति परेको पनि होइन होला। अर्को मेन शाह भन्ने बहादुर शाहको छोरा चाहिँ पहिले पनि परेको हो, पढ्दै थियो, परेको हो। र अब अरू को को छन्
लागु औषध सेवन गर्ने त होइनन् उनीहरू,
योभन्दा अगाडि त्यसैमा परेको होइन, त्यसैमा
लागु औषध प्रयोगकर्ता नै हुन् त जुन अहिले जुन के अरे अपराधी भनेर पक्रियो।
होइन। अहिले योभन्दा अगाडि पक्राउ परेर जेल परेको स्थानीयवासी तपाईँ छिमेक हुनुहुन्छ, यो लागु औषध सम्बन्धी नै परे होइन योभन्दा अगाडि हो। यी गाँठो जोडिएको छ कि भन्ने कुरा आउँछ प्रश्न रूपमा कुरा नखोला
होइन, केही दिन अगाडि हाम्रो अन्य मिडियाकर्मी साथीहरू आएर चाहिँ घरमै पनि एक खालको त्यहाँ भिडियो बनाएर जानुभएको थियो, खोजीको लागि सहयोग होस् भनेर। त्यहाँ भनिएको थियो कि अब तपाईँहरूलाई शङ्का लागे कोही व्यक्ति छ यहाँ वरिपरि, कोही त्यस्तो दुश्मनी रिसिबी कोहीसँग थियो भन्दा कोहीसँग केही पनि थिएन, किनकि उहाँ त काठमाडौँ बस्नुहुन्थ्यो, वहीँ चाहिँ जागिर गर्ने मान्छे। यहाँ आएर पनि चाहिँ यहाँ पनि आएर तपाईँको छठको पूजाको लागि गाडी धुन भनेर निस्किएको चाहिँ मान्छे बेपत्ता हुनुभएको भन्ने कुरा थियो नि त। तर घरै जोडिएको चाहिँ मान्छे संलग्न भेटियो होइन त अहिले?
होइन। अब यो चाहिँ के हो भने यो थियो थिएन के गर्छ भन्ने कुरो चाहिँ यो प्रहरी अनुसन्धानले पत्ता लगाउने कुरा हो। घरका मान्छेलाई पनि सबै कुरो थाहा हुँदैन आजकल होइन। प्रहरी अनुसन्धानबाट थाहा हुने कुरामा हामीले बोलेर यो हुँदैन। र अर्को कुरो फलानालाई शङ्का लाग्छ भन्ने बित्तिकै प्रहरीले जुन नेपालमा त नेपालको प्रहरी त अनुसन्धानमा एसियामा टप, साउथ एसियामा टपमा आउँछ भन्ने कुरा चाहिँ आएको छ होइन। र उहाँहरूले सबै कुरा नखोलिकन चाहिँ अनुसन्धानमै छ भन्ने कुरामा उहाँहरूको अनुसन्धानको कुरा खुल्छ भनेर त्यो गरेको पनि हुनसक्छ प्रहरीको।
हस्, जानकारी दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।